नेपाल चाहिँ मतलब सङ्घीय प्रणालीमा नगए पनि मधेसी प्रधानमन्त्री हुने पनि त स्थिति निर्माण हुन सक्छ नि त। Kamal Thapa is party, party is Kamal Thapa हो त्यहाँ, हैन। कमल थापाजीले जे एजेन्डा बोक्नु भएको छ त्यो एजेन्डालाई डिफ्युज गर्ने कामदेखि अहिलेसम्म केही पनि गर्नु भएको छैन। कमल थापाले राज संस्थाको पुनर्सान्दर्भिकताको सवाल बोक्दा र नेपाली काङ्ग्रेसले बोक्दा त आनका तान फरक पर्छ नि त। धन्यवाद।
सर, यो पछिल्लो राजनीतिक घटनाक्रम, नेपालको राजनीतिक घटनाक्रममा धेरै उथलपुथल भयो। यहाँ त नेपालमा पनि हुनुहुन्न थियो, बाहिर हुनुहुन्थ्यो। जनमत सङ्ग्रहको कुरा धेरै कोणबाट उठिरहेको अवस्था छ, यसलाई कसरी लिनुभएको छ हजुरले?
जनमत सङ्ग्रह के छ भने अब 12 बुँदे पछाडिको जुन पोलिटिकल डेभलपमेन्ट जुन झेलीझाली किसिमले अगाडि लिएर आइयो र त्यही झेलझाल गरेर नै संविधान निर्माणसम्म भयो, व्हिप लगाई लगाई संविधान पास गर्न लगाउने कामसम्म भयो। वास्तवमा त्यो पोलिटिकल सेटलमेन्ट नभएर काहीँको डिक्टेसनमा भएका क्रियाकलापहरू थिए र नेपालको बेसिक मुद्दाहरूको पोलिटिकल सेटलमेन्ट नै भएको छैन र बेसिक मुद्दाहरूको बारेमा जबरजस्ती कसैलाई विस्थापित गरेर कसैलाई स्थापित गरेर जबरजस्ती चाहिँ मतलब पोलिटिकल सेटलमेन्ट भनिएको छ। त्यसै अब त पोलिटिकल सेटलमेन्ट नभइकन जो जबरजस्ती करणी गरियो 12 बुँदे पछाडि नेपालको राजनीतिमा हो, त्यसको परिणति स्वरूप विभिन्न निकास खोज्छ त्यो पोलिटिकल एजेन्डाहरूले। त्यो निकास खोज्ने क्रममा कसैले जनमत सङ्ग्रहका निकासका कुराहरू पनि सुझाइरहेका छन्, कसैले विद्रोहको निकासको फेरि चाहिँ बाटो अवलम्बन गरिरहेका छन्, कसैले व्यष्टिगत विद्रोहको बाटो अवलम्बन गरिरहेका छन्, कसैले क्षेत्रीयताको निकास खोजिरहेका छन्। यो सबै जबसम्म यसको अर्थ के हो भने नेपाल अहिले पनि एकदमै चाहिँ राजनैतिक द्वन्द्वबाट मुक्त भएको छैन र जसलाई हामीले निकास भन्यौँ र जसलाई सेटलमेन्ट भन्यौँ त्यो निकास र सेटलमेन्ट थिएनछ भन्ने कुराको प्रमाणीकरण, यो कुरा प्रमाणित पनि हुँदैछ।
यहाँले व्यवस्थापन र विस्थापनको कुरा गर्नुभयो। व्यवस्थित चाहिँ नेताहरू भए, विस्थापनमा चाहिँ जनताहरू परिरहे अहिलेसम्म।
होइन, त्यो जनताहरू जहिले पनि जनतै हुन्, होइन। जनता नेताको रूपमा रूपान्तरित हुन्छ र अनि त्यहाँदेखि त्यो राजनीतिक विकास हुन्छ भन्ने कुरा होइन। जनता जहिले पनि जनतै हुन्, एउटा नेता भए पनि अरू बाँकी जनता भइ नै हाल्छ। त्यसमा त्यो भन्न खोजेको होइन। जस्तो कि 12 बुँदे सहमतिमा चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता तिनटै थिएन। तिनटै कुरा तपाईँले झेलीजाली किसिमले गर्नुभयो। राजालाई विस्थापन पनि झेलीजाली किसिमले गर्नुभयो।
भनेपछि राजालाई जुन प्रक्रियाबाट हटाइयो त्यो गलत
सिधा गलत, बिल्कुल गलत थियो।
के गर्नु पर्थ्यो?
राज संस्थालाई के छ भने हुन त राजाले पनि मागेनन्, त्यो जस्तो भए पनि स्वीकार गरेर हिँडेका छन्। अहिलेसम्म संविधानलाई अक्षरशः पालना गरिरहेका छन् विस्थापित राजाले, होइन। तर राज संस्था पनि एउटा वैधानिकताबाट आएको, एउटा लिगासीबाट आएको संस्था थियो र त्यसको विस्थापन भनेर त्यसलाई जनमत सङ्ग्रहमा लिएर जाने, होइन। पुनः क्रान्तिको दिग्विजयले विस्थापित भएका होइनन् नि त राजा। अनि नेपाली कङ्ग्रेसले पनि गणतन्त्रकै लागि पहल गर्छु भनेर तात्कालीन निर्वाचन लडेको थिएन। एमाले पनि गणतन्त्र नै स्थापना गर्छु भनेर तात्कालीन निर्वाचन लडेको थिएन। 12 बुँदेमा पनि गणतन्त्रको विषय उठान भएको थिएन। यसरी आफ्नो आधारभूत राजनैतिक दस्तावेजमा नभएको कुरालाई उनीहरूले जबरजस्ती अवलम्बन गरिसकेपछि अहिले नेपाली काङ्ग्रेसको सुरु स्थापनाकालदेखि जो सिद्धान्त थियो त्यो सिद्धान्तको प्रतिकूल व्यवहार नेपाली कङ्ग्रेसबाटै भयो भनेर नेपाली काङ्ग्रेसको एक तब्काबाट त्यसलाई जनमत सङ्ग्रहबाट अथवा कुनै अर्को वैधानिक बाटोबाट निर्णय गरिनुपर्छ भनेर अहिले कुरा उठ्न थाल्यो, होइन। पहिले विपथगमन भयो नेपाली काङ्ग्रेस, अब चाहिँ यसले नेपाली कङ्ग्रेसले यो एजेन्डालाई पनि हामीहरूले वैधानिक रूपले सम्बोधन गर्नुपर्छ भनेर आयो, कोही मान्छेले उठायो। त्यसै गरी धर्मनिरपेक्षता त झन् थिँदै थिएन, त्यसको बारेमा पनि कुरो उठ्यो, सिधा कुरो छ, होइन। सङ्घीयता पनि 12 बुँदेमा थिँदै थिएन। सङ्घीयताको कुरो उठे पनि मूल मुद्दा भनेको के भने इम्पावरमेन्टको मुद्दा हो क्या, सबलीकरणको हो, सशक्तिकरण, शक्तिकरण र सबलीकरणको मुद्दा हो।
त कसैलाई चाहिँ मतलब राज्य पृथ्वीनारायण शाहले भने बाँट्ने चिज हो भनेर बाँटेर दिने होइन। नेपाल चाहिँ मतलब सङ्घीय प्रणालीमा नगए पनि मधेसी प्रधानमन्त्री हुने पनि त स्थिति निर्माण हुन सक्छ नि त। सङ्घीयतामै जानुपर्छ र
राष्ट्रिय राजनीतिबाट पनि हुन सक्छ।
राष्ट्रिय राजनीतिमा त वर्चस्व स्थापना हुन सक्छ नि त, समानुपातिक समावेशी वर्चस्व। तर कुरो भनेको भने राष्ट्रिय राजनीतिमा सहभागिताको वञ्चितीकरणबाट उन्मुक्तिको हो क्या।
अलिकति मैले
म अहिले सङ्घीयतामा गए पनि वञ्चितीकरणबाट उन्मुक्ति, दलितलाई उन्मुक्ति कहाँ मिलेको छ?
व्यवहारता पालन हुनु पर्यो।
वञ्चितीकरणबाटको उन्मुक्ति हो। तर त्यो चाहिँ के भने अब अरू धेरैवटा प्रान्त बनाएर चाहिँ वञ्चितीकरणबाट मुक्ति हुने र प्रान्त हुँदै नहुँदा चाहिँ वञ्चितीकरण भएको भइ गर्ने होइन। र पद धेरै निर्माण गरेर चाहिँ पद ओगटेका मान्छेहरू निर्माण गरेर पनि चाहिँ मतलब समावेशीकरण हुने होइन, वञ्चितीकरणबाट उन्मुक्ति हुँदैन। अहिले के छ, सबै क्षेत्री बाहुन यहाँ चाहिँ यत्रो अवधि सत्तामा छन्, बिचरा त्यो कर्णालीको बाहुनको हालत के छ? शासक वर्ग भएर शासक वर्ग त उसकै जात जातिबाट छ नि त। त्यसैले यो समावेशी होइन सन्तुलित विकास भनेको बिल्कुल अझै अलग अलग कुरा हुन्। तर हामीहरू
सरलाई मैले अलिकति यहाँनिर रोकेँ। उसो भए त्यो राज संस्था हटाउनु गलत थियो यहाँले प्रस्ट्याउनु भयो अलिकति।
गलत हटाउनु गलत थियो कि सही थियो भन्ने कुरो प्रक्रियागत त्रुटि थियो।
प्रक्रियाको त्रुटि थियो। उतिखेर राज संस्थालाई सपोर्ट गर्ने पार्टीहरू राप्रपाहरू केही बोलेनन् अथवा त्यही
होइन, काङ्ग्रेसै बोलेन नि, कृष्ण राप्रपा त के
होइन, पहिला राप्रपाको सिद्ध्याउँ, त्यसपछि काङ्ग्रेसमा म आइहाल्छु, शशाङ्क कोइरालाको अभिव्यक्तिमा आउँछु म। राप्रपाले उतिखेर बोलेनन् होइन, अहिले आएर फेरि राज संस्था फिर्ता गर्छु, जसरी पनि छोड्छु भनेर रथयात्रा गरेर हिँडिरहेका छन् कमल थापा। यसको बारेमा यहाँको टिप्पणी के छ?
होइन, मैले कमल थापाजीको बारेमा धेरै पहिले टिप्पणी गरिसकेँ। Kamal Thapa is party, party is Kamal Thapa हो त्यहाँ होइन। कमल थापाजीले जे एजेन्डा बोक्नु भएको छ त्यो एजेन्डालाई डिफ्युज गर्ने कामदेखि अहिलेसम्म केही पनि गर्नु भएको छैन। त्यसमा यो एजेन्डा पनि डिफ्युज गर्नकै लागि उहाँले बोक्नु भएको छ। मेरो उहाँलाई एकदमै सङ्गीन आरोप छ यसमा। तर नेपाली कङ्ग्रेसले चाहिँ कोर्स करेक्सन गर्नुपर्छ भन्ने जुन नेपाली काङ्ग्रेसभित्र कुरो उठिरहेको छ, त्यो नेपाली कङ्ग्रेस र मूल प्रवाहका राजनीतिक शक्तिहरूमा त्यो कुरो नउठोस् भनेर एजेन्डा हाइज्याक, कुनै मान्छेबाट हाइज्याक गराएर त्यो एजेन्डालाई डिफ्युज गराउन नै कमल थापालाई प्रोभोक गरिँदैछ। यो काहीँको एकदम स्पष्ट डिजाइन हो है। कमल थापाले राज संस्थाको पुनर्सान्दर्भिकताको सवाल बोक्दा र नेपाली काङ्ग्रेसले बोक्दा त आमका तान फरक पर्छ नि त। राज संस्थाको सहअस्तित्वसहित को बहुदलीय संसदीय प्रजातन्त्रको अभ्यास गर्नु नै जनताको बहुदलीय जनवाद हो भन्ने मदन भण्डारीबाट प्रतिपादित सिद्धान्त आजको कम्युनिस्ट पार्टीभित्र बहस भयो भने त त्यसले त अर्को अर्थ राख्छ नि त। कम्युनिस्ट पार्टीभित्र र काङ्ग्रेसभित्र यो पार्टी बहस नहोस् भनेर एक्लो एजेन्डा बनाउन एउटा चाहिँ मतलब औकात बिनाको राजनीतिक शक्तिलाई यो एजेन्डा बोक्न लगाएर बढी चाहिँ पेपर टाइप
भनेपछि कमल थापा औकात बिनाको राजनीतिक शक्ति हो आजको अवस्था।
हो, औकात बिनाको राजनीतिक शक्ति हो। काङ्ग्रेस र नेकपा जस्तो औकात भएको राजनीतिक शक्तिले भित्र नै यो बहस सुरु भएपछि त अर्को निर्णयमा पुग्न सक्छ, अहिलेको राजनीतिक कोर्स करेक्सन हुन सक्छ। करेक्सन नहोस् भनेपछि अब चाहिँ त कमल थापालाई आफ्नो एजेन्डा बनाएपछि त कमल थापाको टाङमुनि छिर्न काङ्ग्रेस पनि नचाहने, नेकपा पनि नचाहने, है त। इस्यु डिफ्युज गर्न सजिलो भयो नि त।
त्यो डिफ्युजनको लागि कमल थापाले बोलिरहेका छन्।
डिफ्युजनको लागि
अब यति नै खेर ठ्याक्कै शशाङ्क कोइरालाजीले दुई महत्त्वपूर्ण स्थानहरूमा होइन भाषणहरूमा होइन उहाँले बोल्नुभयो।
पहिलेदेखि उहाँ बोलिराख्नु भएको छ।
अनि बिचमा चाहिँ काङ्ग्रेससँग एजेन्डा नभएर बोलेको हो कि किन? मैले यो प्रश्न तपाईँलाई किन गर्छु भने तपाईँ पुरानो काङ्ग्रेस पनि हुनुहुन्छ,
काङ्ग्रेससित एजेन्डा नभएर होइन, काङ्ग्रेस चाहिँ एजेन्डा च्युत भएको बेला चाहिँ उसले चाहिँ हामीहरू पहिले सिद्धान्त च्युत भएछौँ, अब विपथगमनबाट पुनर्पथगमनको प्रयत्न बीपी कोइरालाका छोराले गरिरहेका छन्, त्यति बुझाएको छु मैले।
एजेन्डा विहीन भएकै अवस्थामा अलिकति गेन गर्नलाई
पहिले त होइन, त्यो होइन, नेपाली काङ्ग्रेस कम्प्लिटली प्रचण्डपथी भएकोमा हामी प्रचण्डपथी हुनु गलत थियो, अब हामीहरूले रियल ट्र्याकमा जानुपर्छ भनेर एक बीपीको सिद्धान्तमा जानुपर्छ भन्ने प्रयत्न गरेँ मैले।
पुरानो बीपीकै स्टाइल।
यसलाई मैले चाहिँ मतलब स्वागत नै भन्ठानेको छु।
अब अलिकति यही जन्म सङ्ग्रहलाई सिकेराउतिर लगाउँ।
बिचमा तपाईँ हुनुहुन्न थियो, नत्र उहिले नै हामी तपाईँसँग छलफल गरिसक्थ्यौँ। सीके राउतले जनमत सङ्ग्रह गर्ने भनेको चाहिँ के हो त? जनअभिमत 11 बुँदे उहाँको पनि छ।
होइन, जनअभिमत भनेको त मैले काहीँ पहिले पनि बोलिसकेको छु, ब्रोड स्पेक्ट्रम टर्मिनोलोजी हो। यसले के छ भने जनताहरूबाट कुनै राय सङ्कलन गर्ने पनि जनअभिमतै हो, आवधिक निर्वाचन पनि जनअभिमतै हो, होइन? अनि त्यहाँदेखि जनमत सङ्ग्रह पनि जनअभिमत नै हो। जनअभिमतले यी कुनै पनि मोडेललाई निषेध गर्दैन। त्यसकारण जनअभिमतभित्र जनमत सङ्ग्रह त स्वतः परि नै हाल्छ। जनमत सङ्ग्रहभित्र आवधिक निर्वाचन पर्दैन, आवधिक निर्वाचनभित्र जनमत सङ्ग्रह पर्दैन, तर जनअभिमतभित्र त सबै पर्छ।
मैले प्रधानमन्त्रीको सल्लाहकारको अन्तर्वार्ता गरेको थिएँ एक हप्ता अगाडि, उहाँले जनअभिमत भनेको जनमत सङ्ग्रह होइन भनेर भन्नुभएको थियो
त्यसकारण यसले जनमत हेर्नुहोस्, जनमत सङ्ग्रह भने चाहिँ पुरा जनअभिमत नहुन सक्छ, तर जनअभिमतभित्र चाहिँ जनमत सङ्ग्रह पनि पर्छ क्या।
डाक्टर राजेन्द्र भट्टराईले।
यो कस्तो हो भन्नुहुन्छ भने तपाईँ स्तनपायी भनौँ क्या, स्तनपायी भनौँ भने त मुसो पनि स्तनपायी हो, मान्छे पनि स्तनपायी हो। तर मान्छे भनौँ भने चाहिँ मुसो र मुसो त मान्छेमा पर्दैन नि त, छुट्टै जातिको। त्यहाँ जनमत सङ्ग्रह मात्रै भनौँ भने चाहिँ जनमत सङ्ग्रह मात्रै भयो, तर जनअभिमतभित्र त तपाईँको जनमत सङ्ग्रह पनि पर्यो। जनमत अभिमत भन्ने शब्द नै जनमत सङ्ग्रहलाई निषेधात्मक शब्द होइन, समावेशात्मक शब्द हो। भनेपछि जनमत सङ्ग्रहलाई निषेध गरेको छ नि त्यसले,
त्यसलाई स्वागतै गरेको छ,
स्वागत गरेको छ, इन्क्लुड गरेको छ।
इन्क्लुड गरेको छ र त्यसको पुष्टि पछिल्लो केपी ओलीजीले दिनुभएको अभिव्यक्तिले प्रश्न पार्छ होइन
होइन, त्यो त सिधा छ नि, जे कुरो होइन भनेर उहाँ उफ्रिराख्नु भएको छ त्यो कुरो हुने सम्भावनाको डरले, पटाक्षेप हुने सम्भावनाको डरले उहाँ पीडित हुनुहुन्छ।
केपी ओलीजी।
अब सत्ता पक्ष भन्नु केपी ओली एउटालाई मात्रै किन दोष दिएर हिँडिराख्ने?
उसो भए यो बिचमा अब अलिकति अर्को विप्लवजीलाई किन यति धेरै बुस्ट गरिँदैछ?
विप्लवजीलाई बुस्ट गरे हो कि विप्लवजीलाई दमन गर्न खोजे हो? प्रोभोक चाहिँ गरिँदैछ भन्नुहोस् न।
होइन, अनसिन तरिकाले प्रचार प्रसार गरिँदैछ उहाँको,
अब त्यो चाहिँ अब कुन षड्यन्त्रको थ्योरी हो मलाई थाहा छैन है, यसको बारेमा मैले बोली पनि सकेको छु।
तपाईँलाई लाग्दैन त्यो?
पहिलो कुरो के हो भन्नुहुन्छ भने विप्लवलाई प्रतिबन्ध लगाउने हो भने आफ्नो पार्टीको नाम फेर्नु पर्यो,
कम्युनिस्ट पार्टी नै हटाउनु पर्यो,
हटाउनु पर्यो र कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाउनु पर्यो,
आफै कम्युनिस्ट हुने अनि कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध, त्यो कुराले त बुस्ट गरेको देखिन्छ नि।
कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध। र उसको क्रियाकलापको कारणले उसलाई प्रतिबन्ध लगाएको हो भने आफूले पनि पहिले त्यस्तै क्रियाकलाप गरे हुनाले पहिलेको क्रियाकलापलाई आफ्नो आलोचना गर्नु पर्यो। हामीहरूले पनि त्यस्तै क्रियाकलाप गरे हुनाले त्यो गलत थियो, त्यो गैर कम्युनिस्ट क्रियाकलाप थियो र अहिले हामी ठिक छौँ भन्नु पर्यो कि आफू कम्युनिस्ट नै होइन भनेर भन्नु पर्यो। होइन भने त दुइटै आधारमा विप्लवलाई प्रतिबन्ध लगाउने संवैधानिक आधार त यसै छैन होइन, र नैतिक आधार पनि छैन विप्लवलाई प्रतिबन्ध लगाउने चाहिँ।
भनेपछि सरकारका पुरै काम कारबाहीहरू पछिल्लो फेरि यो सेनामा
कन्फ्युजन
पनि अलिकति वर्चस्व राख्न खोजेको देखिन्छ।
हालाकि त्यो विधेयक प्रस्तुत भएन, छलफलमा आएन, तर अब सुपर जर्नल हुने महत्त्वाकांक्षा प्रधानमन्त्रीजीलाई किन यो बुढेसकालमा जाग्रत भयो मैले पनि बुझ्न सकेको छैन।
सुपर जर्नेल,
सुपर जर्नल सबै जर्नलभन्दा माथि
सुपर जर्नेल शब्दले विश्वको कुनै पात्रलाई प्रतिबिम्बित गर्छ तपाईँको जानकारीमा? एउटा पात्र भनौँ।
होइन, त्यो चाहिँ के छ भने अब होइन यस्तो छ नि त, पहिले चिनमा चाहिँ देङ सियाओपिङ पनि मिलिटरी मिसनको चिफ थिए, तर मान्छे त मिलिटरी सर्भिसका थिएनन् होइन। अहिले पनि मिलिटरी मिसनको चिफ छन् ऊ के अरे सी जिनपिङ, तर मिलिटरी सर्भिसका मान्छे त होइनन् अहिले होइन। त्यस्तै महत्त्वाकांक्षा जागृत भएको हो कि होइन भने सेनाले चाहिँ अहिलेसम्म सिभिलियन सुप्रिमेसीलाई कहिले चुनौती दिएको पनि छैन। अब सिभिलियन अर्डरलाई मानिराखेका छ। यसै पनि राष्ट्रपति परम सेनाधिपति को हुने व्यवस्था छँदैछ। अब सुरक्षा परिषद पनि छँदैछ, एउटा संवैधानिक निकाय सेना परिचालन गर्ने निर्णय गर्ने। त्यसको लागि एक्लो हातमा प्रधानमन्त्रीले पावर कन्सोलिडेसन गर्ने जुन प्रयत्न गर्नुभयो त्यो भने चाहिँ आर्थिक, विदेश नीति लगायतका सम्पूर्ण क्षेत्रको फेलरले सम्भावित जुन प्रकारको राजनैतिक दुर्घटना निम्तिन सक्छ भन्ने उहाँले आकलन गर्नुभयो, त्यसबाट बच्नका लागि फोर्स प्रयोग गरेर त्यसबाट आफू बच्नका लागि चाहिँ शक्ति आफ्नो हातमा केन्द्रित गर्दै हुनुहुन्छ छैन भनेर शङ्का गर्ने ठाउँ चाहिँ उहाँको क्रियाकलापले दियो।
त्यो नगरेको भए नि उहाँको पनि इज्जत बढ्थ्यो।
समग्रमा एउटा प्रश्न एकदम महत्त्वपूर्ण, दुई तिहाईको सरकार छ, अनि दुई तिहाईको सरकारलाई तपाईँले सुरुमै पहिले भन्नुभएको थियो यो आइएनजिओ क्रिस्चियन मिसनरीले थेगेको हो भनेर बोल्नु भएको थियो। यदि त्यो नभएको भए यिनीहरू रोडमा आउँछन् भनेर भन्नुभएको थियो। तपाईँको कुरा आज सत्य साबित भइरहेको देखिरहेको छु मैले, किनभने सत्ता छ, दुई तिहाई पनि छ, तर आफूले गरेको भन्दा अरूले अराएको काम यिनीहरूले बढी गरिरहेको देखिन्छ क्या।
पर्फर्मेन्स छैन।
पर्फर्मेन्स छैन,
त्यो त दुईवटा कारण, उहाँहरूको सैद्धान्तिक कारणले पनि किन देशमा पर्फर्मेन्स दिनका लागि पैसो चाहिन्छ,
पैसा उहाँहरूसँग छैन।
पैसो नेपालभित्र छैन, बाहिरबाट आउनुपर्छ। उहाँहरूले लिएका नीति र विधि यस्ताहरू छन् कि तुरुन्तै बाहिरबाट पैसा आउन सकेन, सक्दैन। आन्तरिक लगानीकर्ताहरूलाई पनि जहिले तहिले उहाँहरूले चाहिँ उहाँहरूले जहिले पनि राक्षसीकरण गर्नुभयो, दानवीकरण गर्नुभयो।
एक खालको फेयर भयो।
त्यसले गर्दा आन्तरिक लगानीकर्ताको विश्वास पनि जित्न सक्ने अवस्था भएन। लगानी नभएपछि आर्थिक अब स्थिति ओह्रालो लाग्छ, त्यो भइरहेको छ अहिले। उहाँहरूको सबभन्दा ठुलो समस्या आर्थिक नीतिको समस्या र विदेश नीतिको समस्या अहिलेको सरकारको। म बोलिआएको छु, सबै ठाउँमा यही रिपिट हुन्छ।
हजुर, समग्रमा अन्तमा यो जनमत सङ्ग्रहको कुरा त हामीले गऱ्यौँ, तर निर्दल बहुदलको नाममा पनि एकचोटि जनमत सङ्ग्रह त भएको थियो हाम्रो देशमा 36 सालमा, तर त्यतिखेरको परिणाम त जनताले चाहेको जस्तो भएन नि।
36 सालमा भएको होइन। अब के छ भने त्यतिखेरको मेन अपोजिसन लिडर बीपी कोइरालाले नै त्यो जनमत सङ्ग्रह स्वीकार गरिसकेपछि जनताले चाहेको जस्तो र जनताले भनेको जस्तो भएन भन्ने वैधानिक आधार चाहिँ हामीसँग छैन।
हजुर,
तर त्यसले कन्फ्लिक्ट सल्युसन दिएन, फलस्वरूप 46 सालको परिवर्तन भयो, त्यसले सल्युसन चाहिँ दिएन।
भयो, सल्युसन दिएन। मेरो बुझाइ पनि त्यही हो। एउटा जन्म सङ्ग्रह हामीले गरेर हेरिसकेका छौँ, नेपाली जनताले हेरिसकेका छन्। अब एकैचोटि होइन धेरैले जन्म सङ्ग्रहको माग गरिरहेको अवस्था छ अहिलेको नेपालको कन्टेस्टमा। अब मुलुक कतातिर जान खोजेको अन्तमा त्यो भन्नु।
यहाँ चाहिँ के छ भने द्वन्द्व निवारक जनमत सङ्ग्रह र द्वन्द्व स्थापक जनमत सङ्ग्रह दुई किसिमका कुरा भइरहेका छन्। सीके राउतजीलाई जुन जनमत सङ्ग्रहको प्रिभिलेज दिएको छ त्यो द्वन्द्व स्थापक जनमत सङ्ग्रह हो र डाक्टर शशाङ्कले जुन गरिराख्नु भएको छ विगतमा गरिएको राजनैतिक जालसाजीको पटाक्षेप गरेर द्वन्द्व निवारक जनमत सङ्ग्रह हो। जनमत सङ्ग्रहैबाट चाहिँ गणतन्त्रको पक्षमा निर्णय भयो भने राजाले पनि स्वीकार गर्नुपर्छ। हुन त यद्यपि अहिले पनि स्वीकार गरेकै छ, बरु म जस्तो मान्छेले यो संविधानका धेरै कुराहरूसित विमति राखेको छु, विस्थापित राजाले अहिलेसम्म विमति राखेको मैले देखेकै छैन, काहीँ नोटिसै गरेका छैन, स्वीकारै गरेका छैनन्। अनि त्यस पछाडि अब ठिक छ सेकुलरै भएछ भने पनि स्वीकार होला, तर त्योभन्दा अगाडि महत्त्वपूर्ण कुरा के हो भने जसरी जनादेश बिना यी मुद्दाहरूलाई संवैधानिकता प्रदान गरियो, स्ट्याटस कोमा आउनुपर्छ। पहिले चाहिँ गणतन्त्रको बारेमा पनि जनमत सङ्ग्रह गर्ने हो भने जनतालाई सोधेर गणतन्त्र बनाएको होइन, व्हिप लगाएर बनाएको हुनाले राजालाई सस्पेन्डेड एनिमेसनमा राखेर राज संस्थालाई पुनर्जीवित बनाउनुपर्छ।
ओके,
र तपाईँको चाहिँ यहाँ चाहिँ धर्मनिरपेक्षता पनि जनमत सङ्ग्रहबाट आएर जनादेशबाट आएको होइन, कसैको माग होइन, त्यसलाई पनि पहिले रिटेन गर्नुपर्छ। अनि त्यस पछाडि कसैले माग गर्यो भने जनमत सङ्ग्रह गर्ने।
अन्तमा।
अन्तमा फेरि पहिले रिटेन्सन महत्त्व, म त शशाङ्क कोइरालाभन्दा एक कदम अगाडि अहिलेकै सिचुएसनमा होइन, पहिले स्ट्याटसको अन्त्यमा जानुपर्छ सिचुएसन, अनि मात्रै जनमत सङ्ग्रह। तिमीले जनमत सङ्ग्रह गरेर चाहिँ म त सेकुलरिजम राखेको थियो, जनमत सङ्ग्रह गरेर गणतन्त्र राखेको थियो, राजा सस्पेन्डेड एनिमेसनमा थियो त त्यही अवस्थामा जनमत सङ्ग्रह गराएको भए भइहाल्थ्यो नि। त्यस कारण सस्पेन्डेड एनिमेसनमा भएको राज संस्था पनि जस्ता तस्तै राखिदिनुपर्छ र धर्मनिरपेक्षताको प्रोभिजन पनि खारेज हुनुपर्छ। त्यस पछाडि धर्मनिरपेक्षता गर्ने कि नगर्ने भन्ने अनि जनमत सङ्ग्रह गर्ने। पहिले गरिसक्यो, अहिलेका सत्तारूढ पार्टीलाई विबन्धनमा पारिसक्यो, अनि जनमत सङ्ग्रह गर्दाखेरि त यी विबन्धनमा परेका पार्टीहरू त्यसैका लागि क्याम्पेन गर्छन्, गोदेर फेरि रिजल्ट ल्याउला भन्ने छ। त्यसमा पहिले स्ट्याटस कोमा जाने अनि मात्रै जनमत सङ्ग्रह गर्ने, एक कदम अगाडिको कुरा गर्छु।
हस् त, समय दिनुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद।